भारत सरकारले दियो सशस्त्रलाई 10,000 सेल टियर ग्यास। रौतहटमा सद्भाव र्याली निकाल्ने सर्वदलीय बैठकको निर्णय। 32 वर्षीय महिलालाई जबरजस्ती करनी गर्ने 19 वर्षीय पुरुष पक्राउ। निर्वाचन सुरक्षाका लागि जिल्लामा पठाइए थप प्रहरी। गौरको तनाव रोक्न 23 जना पक्राउ।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सशस्त्र प्रहरी बललाई भारत सरकारले अनुदानमा टियर ग्यास सेल दिएको छ। फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि भारत सरकारले सशस्त्रलाई टियर ग्यास दिएको हो। निर्वाचनमा प्रयोग गर्न 10,000 सेल टियर ग्यास भारत सरकारबाट प्राप्त भएको सशस्त्र प्रहरी बलका एकजना उच्च अधिकृतले बताए। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि भारत सरकारले 538 वटा गाडी नेपाल सरकारलाई सहयोग स्वरूप हस्तान्तरण गरेको छ। हालसम्म 538 वटा गाडी नेपाल आइपुगेको गृह मन्त्रालयका अधिकृतहरू बताउँछन्। रौतहटको गौरमा दुई समुदाय बीचको द्वन्द्व समाधानका लागि सद्भाव र्याली निकालिने भएको छ। प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले आह्वान गरेको सर्वदलीय बैठकले सद्भाव र्याली निकाल्ने निर्णय गरेको हो। भूषालका अनुसार सद्भाव र्याली सोमबार बिहान 7:30 बजे निस्किनेछ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव र शान्तिको सन्देश दिने गरी नागरिक समाजका अगुवाहरूको सहभागितामा सद्भाव र्याली निकाल्ने सहमति भएको प्रशासनले जनाएको छ। 32 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। प्रहरीले माथागढी गाउँपालिका 7 बस्ने 19 वर्षीय रेम बहादुर ठाडालाई शनिबार दिउँसो पक्राउ गरेको हो। ठाडाले ती महिलालाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय पाल्पाबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। पीडित महिलाले आफूमाथि जबरजस्ती करनी भएको भनी दिएको जाहेरीमा प्रमाणित हुने स्वास्थ्य परीक्षण रिपोर्ट पनि उल्लेख छ। ठाडालाई थुनामा राखी अनुसन्धान गर्न जिल्ला अदालतबाट म्याद थप गर्न लगाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि प्रहरी प्रधान कार्यालयले विभिन्न जिल्लामा थप प्रहरी पठाएको छ। आइतबार महाराजगञ्ज स्थित 1 नम्बर गढबाट निर्वाचन सुरक्षाका लागि खटिएको प्रहरीलाई विदाई गरिएको हो। 3000 भन्दा बढी प्रहरीलाई पहिलो लटमा विभिन्न जिल्लामा खटाइएको छ। उनीहरू मोरङ, धनकुटा, उदयपुर, शङ्खसभा, तेह्रथुम, सिरा, पर्सा, सप्तरी, सर्लाही, रौतहट लगायतका जिल्लामा जाँदैछन्। यसअघि निर्वाचन प्रहरी पनि दिनभरि खटिन थालिसकेका छन्। नेपाली सेना र सशस्त्र प्रहरी बल पनि परिचालन भएका छन्। गौर नगरपालिकामा दुई समुदायबीच उत्पन्न तनाव रोक्ने क्रममा प्रहरीले 23 जनालाई नियन्त्रणमा लिएको छ। साम्प्रदायिक तनाव बढाउन भूमिका खेलेको आरोपमा सबगडाका वडा अध्यक्ष अवध बिहारी यादव र पूर्व अध्यक्ष शेख जमशेद सहित 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय रौतहटका उपरीक्षक सीताराम रिजालका अनुसार नियन्त्रणमा लिएकाहरूलाई कानून बमोजिम कारवाही प्रक्रिया अघि बढाइएको छ। तनावका कारण शनिबार दिउँसो 1 बजेबाट सुरु भएको कर्फ्यू प्रशासनले अझै जारी राखेको छ। बिहिबार साँझ दुई पक्ष बीचको विवादबाट सुरु भएको झगडाका कारण गौर तनावग्रस्त बनेको थियो। अवस्था संवेदनशील रहेकाले गौर नगर क्षेत्रमा 800 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सशस्त्र बल र नेपाली सेनाको टोली पनि परिचालन गरिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।